सिलगढीकी शैलेश्वरी बाजुरा मालिका, रक्षा गरे मालिकार्जुन दाइनी भ्या कालिका। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीले एकजना पाहुनालाई निम्त्याएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ र आजको बसाइमा हामीसँग हुनुहुन्छ वरिष्ठ गायक तथा लोकगायक तथा वरिष्ठ वाद्यवादक खर्कबहादुर बुढा मगर। हामी उहाँसँग कुराकानी गर्नेछौँ उहाँका जीवन भोगाइका कुराहरू र गीत सङ्गीतमा लामो समयदेखि सल्यानदेखि काठमाडौँसम्मको यात्रामा हुनुहुन्छ र विगत लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा आफ्ना गला, त्यसपछि आफ्नो कला त्यसै गरी प्रदर्शन गर्दै आइरहनु भएको छ र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा तपाईँलाई।
हजुर धन्यवाद, मेरो नमस्ते।
निकै छौ?
हजुर ठिकै।
अनि बोजू बच्चा बच्ची ठिकै छन्?
ठिकै सन्चै छन्।
काठमाडौँको बसाइ ठिकै छ?
ठिकै छ भन्नु, लामो बसाइ भयो।
हजुर।
गाउँमा जन्मेको 22 वर्ष गाउँ बसियो, अहिले यहाँ 32 वर्ष भयो काठमाडौँमा बसेको।
2020 सालमा सल्यानको पिङ खोलामा जन्मिनुभयो, उकारी ओह्राली भन्ज्याङ चौतारी पार गर्दै आजको यात्रासम्म हुनुहुन्छ।
हजुर।
यतिखेर विभिन्न गीत सङ्गीतमा पनि गाउनुभएको छ, त्यसै गरी लामो समयदेखि वाद्यवादनको क्षेत्रमा हुनुहुन्छ। यहाँसम्मको यात्रा हाम्रो दर्शकहरूलाई छोटकरीमा बताइदिनुहोस् न।
अब गाउँमा मैले अघि नै भनिसकेँ 22 वर्षको उमेरमा, त्यसपछि काठमाडौँ आइयो। 2043 सालमा पहिलोचोटि राप्ती अञ्चलबाट दोहोरी गीत प्रतियोगितामा दोलखा गइयो। दोलखाबाट हामी राप्ती अञ्चलमा प्रथम भयौँ, त्यहाँबाट फेरि गाउँ गएँ। त्यसपछि फेरि 2044 सालमा लोकगीत प्रतियोगितामा रेडियो नेपालमा आइयो। त्यसपछिबाट सांस्कृतिक संस्थान राष्ट्रिय नाचहरूमा फेरि अब 45 साल असार 1 गते त्यहाँ जागिरको अवसर मिल्यो।
हजुर
त्यसपछिबाट अहिलेसम्म निरन्तर लागिरहेको छु, 32 वर्ष हिँडिरहेछ।
हजुर।
लोकसङ्गीतको क्षेत्रमा विशेष त लोकसङ्गीत पनि हो, अरू सङ्गीत पनि अब सबै क्षेत्रमा साङ्गीतिक हिसाबले चाहिँ काठमाडौँ बाँचिरहेको छु।
यहाँको बाल्यकाल कहाँ बित्यो? सल्यानमै बित्यो? पढाइ कहाँ भयो? कसरी अध्ययन गर्नुभयो?
सल्यानमै हो। अब हाम्रो पालामा गाउँमा स्कुल थिएन, हामीले प्राइभेट त्यतिकै टिचरहरू उठाएर टिचरहरूलाई चाहिँ हामीले राख्थ्यौँ र पैसा उठाएर दिन्थ्यौँ र त्यसै चौरमा बसेर लेख्ने पढ्ने गर्थ्यौँ हामीले।
हजुर
त्यसपछि 3 क्लासको लेभलको पास गरिसकेपछि सरहरूलाई थाहा भयो कि 4 क्लासमा शङ्कमल शारदा माविमा चाहिँ भर्ना हुन गइयो। अरूभन्दा म अलि एजेड भएपछि गएको हो पढ्नलाई र त्यहाँ मैले एसएलसीसम्म गरेँ र एसएलसी गरिसकेपछि अब एसएलसी पनि काठमाडौँ आएँ। काठमाडौँबाट यहाँ जागिर खाँदै फेरि अब 2-3 चोटि 3-4 चोटि दिएर पास भइयो।
हजुर
अनि पछि अब अहिले भर्खरै 3-4 वर्ष अगाडि +2 गरेँ सिर्जना फाइन आर्टबाट। अब अहिले ललित कला पढ्दैछु ब्याचलर, अहिले 4th year हो।
हजुर।
अब यस्तै चल्दैछ। अब बाल्यकाल काठमाडौँमा भन्दा पनि 22 वर्षमा अब उमेर चढिसक्यो। त्यसपछि काठमाडौँ आएपछि अहिले चल्दैछ यस्तै जसोतसो।
पढाइमै अझै पनि अध्ययनमै हुनुहुन्छ, लागिरहनु भएको छ आजका दिनसम्म पनि सिक्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
यहाँ त अब लोक गायनको क्षेत्रमा भनिहाल्नुभयो यहाँले दोलखामा र त्यसपछि रेडियो नेपालमा पनि गीत सङ्गीतमा यहाँ प्रवेश गर्नुभयो, अथवा त्यति बेला कस्ता कस्ता गीतहरू गाइन्थे त्यति बेला, कति सालतिरको कुरा थियो?
हजुर हजुर हजुर। अब त्यतिखेर अब हामीले त्यो 44 सालमा मैले पहिलोचोटि हुन्छ भने सोल्टिना गीत गाएँ। त्यहाँबाट अलि त्यो अलि बनावटी गीत थियो। अनि पछि त्यही 44 सालमै अब पूर्वको मान्छेले एकजनाले चाहिँ हाकपारे गीत गाउनुभयो र फर्स्ट हुनुभयो। त्यहाँबाट पछि होइन टिपिकल चिज चाहिँ राम्रो हुने रहेछ भनेर मैले चाहिँ साइलोजी भाका गाएर अनि 45 सालमा चाहिँ म थर्ड भएको रेडियो नेपालमा।
हजुर।
अनि त्यसपछि अब त्यति बेलामा चाहिँ हामीहरू राप्ती अञ्चलबाट आएको, अब अञ्चल वाइज चाहिँ अधिराज्यव्यापी लोकगीत प्रतियोगिता हुन्थ्यो। एउटा अञ्चलबाट चाहिँ साधारण 4वटा 5वटा एउटा जिल्लाको हिसाबले एउटा मात्रै आउने गर्थ्यो। हामी राप्ती अञ्चल 5वटा जिल्ला 5वटा टिमले गीत गायौँ। 5वटा गीतलाई मिलाएर साथीभाइहरू मिलाएर गीत गाउने गर्थ्यौँ। त्यो धेरै वर्षसम्म चल्यो र करिब करिब अब हामीले जस पुराना गीतहरू टिपिकल गीतहरू नै त्यति बेला आउँथ्यो र त्यस्तो खालको गीतहरू नै रेकर्ड हुने प्रतियोगितामा गाउने पुरानो लोकगीतहरूलाई नै प्रायोरिटी दिन्थ्यो रेडियो नेपालले। त्यसै गरेर हामीले गाउँथ्यौँ।
अब यहाँ त विगत लामो समयदेखि वाद्यवादनको क्षेत्रमा एउटा वरिष्ठ वाद्यवादकको रूपमा पनि काम गरिरहनु भएको छ। यो मादल ढोलकहरू बजाउन कसरी सिक्नुभयो, कसरी यसको सुरुवात गर्नुभयो त?
मादल चाहिँ अब मैले गाउँमा सानैदेखि बजाउँथेँ। हाम्रो गाउँमा चाहिँ मादलको तालबाट मात्रै नाच्ने नाचहरू पनि छ, पैँसेरी नाचहरू, त्यो नाच नै बजाउँथेँ मैले कहिले कहिले अलि पछाडि लाएर।
हजुर
तर अब बाजेहरू काकाहरूले बजाउने बेला सुन्ने मात्रै गरिदिन्थ्यो प्रायः जसो चाहिँ। त्यो सुनेकै भरमा अनि यहाँ आइसकेपछि होमनाथ गुरुसँग चाहिँ मैले तबला सिकेँ। पहिला नरराज गुरुसँग चाहिँ भोकल सिक्यो, नरराज गुरु र हाम्रो मधुबाबु थापा दाईसँग भोकल सिकेर पहिला जाँच दिएँ।
हजुर
त्यसपछिबाट पछि सांस्कृतिक संस्थानमा चाहिँ वाद्यवादनको रोलमा मलाई चाहिँ त्यहाँ अलि पदस्थापना भइसकेपछि तबला सिक्नुपर्छ भन्ने लाएर होमनाथ गुरुसँग मैले तबला सिकेँ र त्यो जे होस् आफ्नो टिपिकल नेपाली बाजालाई चाहिँ मादलको माध्यमबाट चाहिँ आफ्नो गीत सङ्गीतलाई चाहिँ सेवा गरे जस्तो लाग्छ र आफूलाई गौरवै ठान्छु मैले बजाएको।
एकदमै हामी गर्वान्वित छौँ, किनभने तपाईँ धेरैवटा गीतहरूमा जुन जुन पनि स्टुडियोहरूमा धेरै ठाउँहरूमा तर टिपिकल बजाउनु पऱ्यो भने को त भन्दाखेरि खर्कबहादुर बुढाको नाम आउँछ।
हजुर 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 हजुर।
2045 सालमा यहाँले जुन गीत रेडियो नेपालमा गाउनुभएको थियो त्यही गीत मादल बजाएर हाम्रो दर्शकहरूलाई गाइदिनुहोस् न।
साइलो झल किने ठुमरे माला सुहाउने गलीमा साइलो ढल पर लाग्यो कुढल पर्ला भने यस्तै गाउँमा हामीहरू पहिला गाउने काकाहरूले मामाहरूले गाउने भाका हो।
हजुर
अब गाउँमा त अलि लामो समय तानेर पनि साइलोजी माथिबाट भन्दै यस्तै यस्तै बङ्ग्याएर पनि गाउनुहुन्छ उहाँहरू, पहिला परम्परागत गाउने हो। यसलाई चाहिँ पछि मैले चाहिँ तालमा चाहिँ बाँधेर म्युजिक अलि जानिसकेपछि तालमा बाँधेर गाएपछि अनि यो चाहिँ अब हाम्रो एकदम गाउँको पुरानो भाका, हाम्रो काका मामाले गाइराख्ने भाका हो, साइलोजी भाका भन्छ यो।
हजुर
अनि यो चाहिँ 45 सालमा रेडियोमा चाहिँ थर्ड भएको यो गीतबाट चाहिँ।
त्यसपछि पहिलो गीत यहाँले रेकर्ड कहिले गर्नुभयो?
पहिलो गीत त मैले 2044 सालमा त्यही हुन्छ भने सोल्टिना गरेको, त्यो चाहिँ टप 10 भित्र आयो त्यतिखेर।
हजुर।
अनि भोइस टेस्ट पनि पास गर्नु परेन। अनि बमबहादुर कार्की र दामोदर घिमिरे हुनुहुन्थ्यो त्यतिखेर, प्रतिभा साहस कार्यक्रमको लागि चाहिँ रेकर्ड गराउनु भयो। त्यो धेरै वर्षसम्म बज्यो। त्यो अब पछि अहिले कार्टेज बिग्रेर कता गयो थाहा छैन, त्यो स्वर त छैन, तर पछि मैले रिमेक रेकर्डिङ गराएको छु। त्यो 2045 44 सालमै हो रेकर्ड गराएको।
कस्तो थियो त्यो गीत पनि एकचोटि बजाएर?
त्यो चाहिँ अलिकति लोकगीत हो।
हजुर।
हुन्छ भने सोल्टिन लैजाउँला तानी, हुन्न भने सोल्टिन मोहनी लाउँला नि। हुन्छ भने सोल्टिन लैजाउँला तानी, हुन्न भने सोल्टिन मोहनी लाउँला नि, हुन्न भने सोल्टिन मोहनी लाउँला नि। यस्तो थियो।
त्यति बेला तपाईँको विवाह भइसकेको थियो कि तानेर ल्याइसक्नु भएको थियो कि थिएन?
विवाह त भइसकेको थियो मेरो, 43 सालमा विवाह भएको।
हजुर।
ए विवाह हुनकै अर्को वर्ष म यता आएँ। विवाह भएकै वर्ष दोलखा जिरी गइयो, त्यहाँबाट रेडियो नेपाल अवलोकन गरियो। एकचोटि त अब लोकगीत भाग लिन आउनै पर्ला भन्ने थियो।
हजुर।
अनि त्यसपछि म तुरुन्तै आइहालेँ।
अनि तपाईँहरूकोतिर त यो छोट्टी बस्ने चलन थुप्रो हुन्छ, परापूर्वकालदेखि नै चल्दै आएको एउटा जातिको हिसाबले पनि र त्यो क्षेत्रमा बढी जसो चल्ने गर्दछ।
हो हजुर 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 हजुर।
अहिले के छ त्यो छोट्टा बस्ने छोट्टै बस्ने चलन छ कि छैन?
अहिले त्यो छैन, हराइसक्यो होइन। अब तर अब मेला पर्व पूजाआजाको अवसरमा चाहिँ नाच्ने गाउने चाहिँ हुन्छ। अब जे होस् अब त्यहाँका युवा युवतीहरूले गीत गाउने नाच्ने चलन त छँदैछ, तर पहिला जो हाम्रो पालामा थियो झर्को दियालो बालेर रातभरि गीत गाएर बस्ने चलन थियो, त्यो चाहिँ छैन अहिले।
हजुर। तपाईँको बेलामा चाहिँ विवाह हुँदाखेरि त्यही झर्को दिवालो बालेरै भाउजूसँग यहाँको विवाह भयो कि कस्तो भयो?
हो त्यो अब उनको घरमा त अलि त्यति अवसर पाइन्न थियो।
हजुर।
उनी चाहिँ अब यसो सङ्गिनीको घरमा चाहिँ अब पिस्न जाने बेलामा चाहिँ जाँतो पिस्न जाने बेलामा अब जाँतो पिस्ने ढिकी कुट्ने भन्ने हुन्थ्यो। अब धान चाहिँ अब हामीले ढिकीमै कुट्थ्यौँ, मकै गहुँ चाहिँ चाखीमा पिनेर पिठो बनाएर खाइन्थ्यो।
हजुर।
त्यति बेला चाहिँ अब महिला वर्गले चाहिँ अब पिसेर खुवाउनुहुन्थ्यो बिचरा, त्यतिखेर दुःख हो होइन।
हो।
अब त्यति बेला चाहिँ छोरी चेलीहरूलाई चाहिँ काम लगाउने, बेलुका पिस्न जाने, अनि पिस्ने बेलामा चाहिँ चाखी पिस्दै गर्दाखेरि गीत गाउने त्यस्तो चलन थियो। अनि त्यस्तै अवसर पारेर सङ्गिनीको हामीले कुरा गर्थ्यौँ, अब सङ्गिनीलाई ल आज फलानीलाई बोलाउनु है पिस्नको लागि भन्ने, अथवा हाम्रो अरू दिदीबहिनीहरूले चाहिँ फलानी आज आउँदैछ है पिस्न त्यहाँ भने चाहिँ हामी अथवा घुमिरहेको हुन्थ्यौँ, जान्थ्यौँ कुनै न कुनै बेलामा त्यहाँ पिसिरहेको देखेपछि हामी त्यहीँ बसेर गीत सित गाउने, यताउति गर्ने, ठट्टा गर्ने होइन, अब रमाइलो गर्ने। अनि त्यो पिसुन्जेलसम्म मात्रै हो, फेरि पिसिसकेपछि फेरि उनी गइहाल्थिन्, काम सकेपछि गइहाल्थिन्।
उनको काम सकेपछि उहाँ आफ्नो बाटो। हजुर।
किनभने आमा बाबुलाई थाहा हुन्थ्यो कि यति एक पाथी, दुई पाथी, तिन पाथी अथवा कति पिस्दा चाहिँ कति समयसम्म आइपुग्छन् भन्ने उहाँहरूलाई अनुमानित हुन्थ्यो नि।
हजुर।
अब धेरै लामो समयसम्म बस्न मिल्दैन थियो। अनि त्यो भयो। अनि मकै सोर्ने भन्थ्यौँ हामी, मकै सोर्ने बेला मकै चाहिँ अब त्यो खोस्टा फाल्ने बेलामा चाहिँ हो, त्यस्तो बेलामा चाहिँ नाच्ने गाउने गरिन्थ्यो।
खोस्टा फाल्ने बाहिरको। हजुर।
अनि बैलडाँडीको बेलामा पनि अब विशेष त त्यस्तो ओकेजनहरू बैलडाँडी भयो, पूजाआजामा हो, त्यसमा चाहिँ बसेर गाउने नाच्ने गरिन्थ्यो। त्यस्तै अवसरबाट नै हामीहरूको अब एक आपसमा माया प्रीति बढेर गीत गाउने चाहिँ हामी त्यति बेला गीत गाउँथ्यौँ। हामी अब दोहोरी गीत गाउँथ्यौँ। दोहोरा गीत गाउने बेलामा चाहिँ हामीहरू अब 50% माया चाहिँ दोहोरा गीतबाटै बस्या हो भन्छौँ हामीले जहिले पनि, त्यो हो रियलिटीमा त्यो पनि हो। अनि अरू चाहिँ अब अरू अन्य कुरा।
वास्तवमा यहाँको युगल जोडी दुईजना खर्कबहादुर बुढा मगर र लीलावती बुढा मगर विभिन्न गीतहरू पनि गर्नुभएको छ।
ए ए हजुर
गीत सङ्गीतका क्षेत्रमा पनि दुईजना सँगसँगै हुनुहुन्छ। यो माया प्रेम अजम्बरी माया प्रेम रहिरहोस्, हाम्रो शुभकामना छ।
हजुर हजुर
दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ आज लोकगायक तथा वरिष्ठ वाद्यवादक खर्कबहादुर बुढा मगर। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। उहाँले जीवन भोगाएका कुराहरूदेखि लिएर जीवनमा कसरी गीत सङ्गीतमा लाग्नुभयो, यस्तै यस्तै कुरा हामी उहाँसँग कुरा गरिरहेका छौँ। यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विश्राम लिने, तैबसामा अवश्य आउने हिमालय टेलिभिजन छाडेर कहीँ जान्जाया। आदरणीय दर्शक महानुभावहरू, एनाना व्यापारी विश्राम भाषा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। हामी यस कार्यक्रममा सुदूरपश्चिम प्रदेश त्यसै गरी कर्णाली प्रदेशका विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्छौँ। यसै क्षेत्रका कला संस्कृतिका बारेमा, यसै क्षेत्रका पर्यटकीय धार्मिक स्थलका बारेमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ भने यसै क्षेत्रमादेखि विभिन्न लामो समयदेखि गीत सङ्गीत त्यसै गरी राजनीतिक, आर्थिक, सामाजिक क्षेत्रमा र कला साहित्यका क्षेत्रमा लागिरहेका विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ। र आजको बसाइमा हामीसँग हुनुहुन्छ सल्यान जिल्लामा जन्मेर उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै आजको यात्रासम्म हुनुहुन्छ लोकगायक तथा वरिष्ठ वाद्यवादक खर्कबहादुर बुढा मगर। हामी उहाँसँग कुराकानी गरेका छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
हस्, धन्यवाद मेरो पनि।
मादल बजाउनुहुन्छ, मादलका तालहरूसँग, गीतका भाकाहरूसँग, विभिन्न देउडा भाकाहरूमा पनि बजाउनु भएको छ, आधुनिक गीतहरूमा, लोकगीतहरूमा, त्यसै गरी थुप्रै भाषा भाषीका गीतहरूमा पनि यहाँले गर्नुभएको छ।
हजुर
यी सबै कुराहरू गर्दाखेरि आफूले एउटा छुट्टै पहिचान पनि बनाउनु भएको छ।
हजुर
यसका लागि अझै अगाडि बढ्दै जान होला, हाम्रो शुभकामना पनि छ। तपाईँले देउडा गीतहरूमा, तपाईँले देउडा गीत पनि रेकर्ड गर्नुभएको छ।
हजुर।
त्यो भाका हाम्रा दर्शकहरूलाई मादलको भाकासँगै, मादलको तालसँगै हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
रङ्ग हुने दङ्ग पर्ने सबै घाटका मेला, आहाय हाँसी बोल्या दिलै खोला, भेट भएका बेला बालिसै। रङ्ग हुने दङ्ग पर्ने सबै घाटका मेला, आहाय हाँसी बोल्या दिलै खोल्या, भेट भएका बेला बालिसै। धन्य बाला मायालु काला पहाडमा खेलम भयालो, धन्य बाला मायालु सल्लेरीमा खेलम भयालो, धन्य बाला मायालु सल्लेरीमा खेलम भयालो, धन्य बाला मायालु सल्लेरीमा खेलम भयालो।
अब त्यतातिर सल्यानतिर, सुर्खेततिर धेरैजसो सुर्खेती झ्याउरे भन्ने हुन्छ, अनि टप्पाहरू खेलिन्छ।
हो
अनि सुर्खेती झ्याउरे विशेष गरेर एउटा टिपिकल रहेको छ।
हो
यसमा बजाउने तरिकादेखि लिएर नाच्ने तरिकाहरू, गीतका भाकाहरू पनि छुट्टै हुन्छन्।
हजुर हजुर।
कुनै एउटा सुर्खेती झ्याउरे हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
जाउँ माया बोल बोले बोल बोलेमा क्या राम्रो फुल बुलबुले बुलबुलेमा क्या राम्रो फुल फुले, जाउ माया बुलबुले बुलबुलेमा क्या राम्रो फुल फुले, जाउ माया बुलबुले बुलबुलेमा क्या राम्रो फुल फुले, जाउ माया बुलबुले बुलबुलेमा क्या राम्रो फुल फुले। बगायो खोलाले माया मार्यो निष्ठुरी तोलाले, बगायो खोलाले माया मार्यो निष्ठुरी तोलाले, बगायो खोलाले माया मार्यो निष्ठुरी खोलाले, बगायो खोलाले माया मार्यो निष्ठुरी तोलाले, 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 बगायो खोलाले माया मार्यो निष्ठुरी तोलाले। यस्तो यस्तो छिटो छिटो पारामा बजाउने नाच्ने गाउने गरिन्छ।
हजुर। पहिला पहिला जस्तो अब नेपाल प्रज्ञा प्रतिष्ठान, तपाईँ जस्तो राष्ट्रिय नाचघरमा हुनुहुन्छ, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान पनि छ पछिल्लो समय, ललित कला यस्तै यस्तै विभिन्न छन्।
हजुर हजुर हजुर।
नाचघरमा विगत लामो समयदेखि हुनुहुन्छ। पहिला पहिला हामीले 2050-52 सालतिर सांस्कृतिक संस्थानले गर्ने कार्यक्रमहरूमा टिपिकल कुराहरू, गाउँघरका ती बस्तीका कुराहरू, टिपिकल कुराहरू आउँथे। तर पछिल्लो समय दिन प्रतिदिन त्यसका स्तरहरू पनि खस्किँदै गइरहेका छन् र कलाकारहरू पनि बिचमा बाटोमै टिपेर त्यहीँबाट लिएर प्रतियोगिता जस्ता अब विभिन्न कार्यक्रमहरू जस्ता गर्ने कुराहरू पनि भएका छन्। तर जुन निकाय हो नि, सम्बन्धित निकाय, उहाँहरूले गर्नुपर्ने कुरा संरक्षण सम्वर्धन गर्नुपर्ने त्यहाँका कला संस्कृतिका लागि, जस्तो 14 अञ्चलका कुराहरू, त्यसभित्रका 77 जिल्लाका विभिन्न कला संस्कृतिहरू छन्, तिनी कुराहरूको संरक्षण सम्बन्धका लागि बनेका जुन संस्थानहरूले कसरी काम गरिरहेछन् त, के पाउनुहुन्छ? तपाईँ पनि 32 वर्षदेखि त्यही ठाउँमा काम गर्दै हुनुहुन्छ।
अब 44-45 सालभन्दा पहिला चाहिँ अब गाउँबाटै मैले धेरै गाउँबाटै टिपिकल कलाकारहरूलाई चाहिँ ल्याएर नचाएको देखाएको छौँ हामीले।
हो
तर त्यो नाचहरू चाहिँ यहाँका मान्छेले ल्याएर नाच्यो, नाचिसकेपछि फेरि घर गए, त्यो टिप्न सक्दैनन्, फेरि नसकेपछि ऊ फेरि त्यो उनीहरूसँगै जाने कुरा भइरह्यो भयो होइन।
हो
अब अलि पछिल्लो समयमा चाहिँ यो अलि 2-4 वर्ष 4-6 वर्ष चाहिँ फेरि त्यस्तै भयो। तर त्यतिखेर बेला चाहिँ अलिकति आफन्तहरूलाई भनेर अलिकति टाँटाबाटाहरूले अलिकति बनौटी किसिमको स्कुले कार्यक्रम ल्याएर सांस्कृतिक महोत्सव पनि गरे होइन। त्यसमा मेरो चित्त बुझ्दैन, अब मेरो व्यक्तिगत कुरा हो, मैले एक्लै त भनेर त कुरा भएन। अब नेतालाई भने अथवा कसैलाई भने यताउति गरे आफ्नो आफ्नो मान्छेहरूलाई बनाएर ल्याउने पनि गरे, स्कुले कार्यक्रम गरे, तर त्यो टिपिकल भएन।
हो
अब त्यसपछि फेरि यो अब अहिले चाहिँ अब फेरि अब नाचघरले नि यो कार्यक्रम फेरि बन्द गर्यो, अब भएन, त्यो बजेट नै भएन भनौँ न, सरकारबाट बजेट भएन, त्यसको लागि सांस्कृतिक महोत्सवको लागि बजेट भएन, अनि त्यसको लागि चाहिँ त्यो केही बेरमा हरायो होइन।
हो
अब फेरि गर्ने भन्ने कुरा फेरि 1-2 वर्षको बिचमा फेरि कुरा आइरहेछ, गर्नला हुन्छ पोहोर साल कि कहिले पनि भयो। अब यो फेरि अब यो यस्ता यस्ता कुराहरू चाहिँ अब जस्तै मन्त्रालयले अथवा अब सम्बन्धित निकायले चाहिँ बजेटको व्यवस्था गरेर गाउँठाउँको पुरानो कल्चरहरूलाई ल्याएर चाहिँ अब त्यहाँ यहाँ हामीले राजधानीमा पस्कने, त्यसलाई चाहिँ संरक्षण गर्ने, त्यति मात्रै गरेर पनि हुँदैन।
सम्बन्धित निकायले।
त्यस्ता खालका गुरुहरूलाई ल्याएर सिकाउने अथवा कलाकारहरू त्यो पाराको एउटा जस्तै अब पूर्वको चण्डी नाच त मलाई थाहा हुँदैन, त्यहाँको गुरुलाई ल्याएर सिकाउन लाउने, अब जस्तै देउडाको देउडाको ल्याउने होइन, हाम्रो भोजपुरीको भोजपुरी ल्याउनु पर्यो, शेर्पाको शेर्पाको गुरु ल्याएर सिकाउनुपर्छ।
हो
त्यस्तो गऱ्यो भने चाहिँ हाम्रो टिपिकल मौलिक चिजहरू बच्छ र टिपिकल ड्रेसहरू र हामीले गर्नुपर्ने संरक्षण गर्नुपर्ने गुरुहरूलाई नै त्यस्ता अग्रज व्यक्तिहरू जो अगुवा गुरु भन्छौँ हामीले, त्यस्तालाई ल्याएर सिकाएर हामीले यहाँ भएका भाइ बहिनीहरू अथवा त्यहीँकै दिग्गज एउटा दुईवटा कलाकारहरूलाई चाहिँ हामीले रोजगारी दिएर अथवा त्यो चिजलाई चाहिँ ल तिमीले सुर्खेत झ्याउरे, ल सुर्खेतबाट राम्रो नाच्ने केटालाई ल्याएर राखौँ न, नाच्न लगाउँ न होइन, त्यहाँको चिजलाई सिकाउँ न, अथवा भोजपुरी मैथिलीलाई एउटा मैथिलीको राम्रो गुरुलाई ल्याएर सिकाउन लगाउँ नाचौँ, त्यस्तो गऱ्यो भने चाहिँ यो कल्चर बच्छ होइन। यो त्यसको प्रमोट हुने कुरा हो, राम्रो कुरा हो। एउटै कुरालाई चाहिँ सबैले गर्छु भन्दा किनभने पना हुँदैन, काम चलाउ त होला, 2 in 1 त होला भन्छन् मान्छेले।
हो अहिले पछिल्लो समय देखेको त्यही छ, विभिन्न संस्थानहरूमा विभिन्न ठाउँमा राजनीति गर्यो, आफ्ना कार्यकर्ताहरूलाई पाल्यो, त्यसैमा सकिसकेका छ।
हो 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 हजुर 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 हजुर
यस्तै कुरा हुन् यिनीहरू, कुरा यस्तै यस्तै चल्दै गइरहेछन्। हामी एउटा टप्पा सुनौँ, हाम्रो सुर्खेततिर अथवा तपाईँको सल्यानतिर चल्ने टप्पा भाका, त्यसभित्रको मादलको ताल कसरी बजाइन्छ र यो गीत यहाँले गाउनु भएको छ भने गाएरै अथवा होइन भने मादलको तालमा भए पनि टप्पा हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हजुर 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 हजुर। म एउटा टप्पा सिङ्गहरू अब उस्तो यस्तै खालको हो, तर अब हामीले भन्दाखेरि गर्छौँ।
हजुर
हामीले अब जस्तै 2046-47 सालतिर कहिले गएको चन्द्रकला दिदी र मैले गाएको एउटा सिँगारू गीत यहाँ सुनाउँछु थोरै अलिकति।
हजुर।
दुई आना तिन आना पर्यो भाँडा बर्तनैको, दुई आना तिन आना पर्यो भाँडा बर्तनैको, सुब्य भए राम थलिया, पहिला प्रथमैको सुब्य भए राम थलिया। पहिला प्रथमैको सुब्य भए राम थलिया, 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 पहिला प्रथमैको सुब्य भए राम थलिया। यस्तै गर्नु
पैसेरू भनेको कस्तो भाषा हो यो? टप्पामा भयो पैसेरू, सिँगारू।
यो सिँगारो भयो। पैसुरो भनेको चाहिँ के हो भन्दा ठुलो मादल हुन्छ।
यसमा बजाउने मादल पनि ठुलो मादल हुन्छ, 22 पसेरू के भन्ने हुन्छ।
त्यो पैसुरो भनेको पै भनेको कोसीको बिटको आकारको होइन, स्याहारो भनेको नाच्ने मान्छे कोसीको बिटको आकारको हो, गोल भएर नाच्ने नाचलाई पैसारो भनेको हो।
हजुर
अब त्यो चाहिँ के भने मादलको तालबाट मात्रै नाचिन्छ त्यो नाचहरू, मादलको ताल नबुझ्ने मान्छे नाच्न जान्दैनन् होइन।
हजुर
त्यो चाहिँ एउटा गीतभन्दा पनि त्यसमा दिनभरि नाच्नेमा चाहिँ एक दुई चरण गीत लगाइन्छ, अरू एक दुई चरण अरू अरू पुरै चरण मादलको तालबाट मात्रै नाचिन्छ। त्यो म यहाँ थोरै अलिकति तपाईँलाई सुनाउँछु मादल बजाएर।
हजुर, हाम्रा दर्शकहरूलाई प्लिज।
यो सानो चिनारी मात्रै हो, यो धेरै दिनभरि दिन अब यो एउटा चाली चाहिँ आधा घन्टा एक घन्टा जस्तो लाएर नाच्ने चलन छ।
हजुर अनि यहाँले रेकर्ड राख्नु भएको छ कि छैन? जहिलेदेखि विभिन्न गीतहरूमा मादल बजाउनुहुन्छ नि, कतिवटा गीतहरूमा बजाइसक्नु भएको छ आजका दिनसम्म?
हजुर त्यस्तो त केही छैन, तर सरदर त एक दिनमा दुईटाको हिसाबले गऱ्यो भने अब हामीले लगभग अब 32 वर्ष भयो मैले काम गरेको, अब दिनमा दुईवटा अथवा यो दुईवटा लगभग गऱ्यो भने अब 20-22 हजार जतिमा बजायो होला जस्तो लाग्छ मलाई हो।
विभिन्न गीतहरूका केही धुनहरू हाम्रा दर्शकहरूलाई बजाएर सुनाइदिनुहोस् न, जुन जुन आउन सक्छ छोटकरीमा।
हजुर होइन, अब यो विभिन्न यो भेगीय हिसाबले म तपाईँलाई सुनाउँछु त्यसो भने।
हजुर
जस्तै अब मारुनी भने लहनाले जुरायो कि भन्ने यो मारुनी भयो। अब हुर्रा, अब काँठे भने कल्पना कहाँ होला दिनमा हुने थाहा होला, यो काँठे कलर भयो। अब नेवारी यो नेवारी समुदाय भयो।
हजुर
अब थारूको सकिए हो शालिका टिकुले भैला रे महङ, सकिए हो शालिका टिकुले भैला रे महङ, सकिए हो शालिका टिकुले भैला रे महङ। यो विभिन्न समुदायको छ होइन। अब टप्पाहरू त्यस्तै भयो। टप्पा अब सालज्यूमा आयो भने फेरि अब हो भन्दा सबै डाँडा भन्दा सालैज्यू झलेको हो भन्दा सबै डाँडा भन्दा सालैज्यू धौलागिरी अलिको, धौलागिरी अलिको। अहिले त मरिन्छ क्यारे रामदेमा पिपलो ओइला, अहिले त मरिन्छ क्यारे रामदेमा पिपलो ओइला। अब देउडा उता सुदूरपश्चिमतिर गएपछि उता छ, अलि वर दाङ सल्यानतिर आयो टप्पा भयो, झ्याउरे भयो, झाँप्रे भयो। अब सोरठीहरू पनि त्यस्तै छ धेरै। अब सोरठी पनि अब हाम्रो उतातिर अर्कै छ, यतातिर अर्कै छ। अब पूर्व गए मारुनी भयो, साकेला भयो। यो नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली हिमालदेखि तराईसम्म चाहिँ आफ्ना समुदायका भेगका फरक फरक बोलहरू, फरक फरक नाच गीतहरू हुने भएको हुनाले त्यसको ज्ञान चाहिँ मैले राष्ट्रिय नाचरमा सांस्कृतिक संस्थानमा बस्ने अवसर पाएको हुनाले मैले सबै ज्ञान प्राप्त गरेँ।
हामी यहाँसँग लामो समय गफ गर्ने मन हुँदाहुँदै पनि कार्यक्रममा यो समयको पाबन्दीभित्र हुन्छौँ नै। मैले यहाँलाई केही कुरा सुन्न नभ्याएका अथवा यहाँलाई भन्न मन लागेका कुरा छन् भने कार्यक्रम चाँचरी मार्फत भनिदिनुहोस् न।
त्यो श्रोताहरूले मूल्याङ्कन गरेर हामीलाई माया गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, त्यही नै सबै कुरा हो। त्यही नै श्रोताहरूले नै सबै दाजुभाइ दिदीबहिनीहरूले माया गर्नुहुन्छ र अझै माया गर्दै जानुहोस्। र यही अवसरमा चाहिँ अब मलाई चाहिँ यहाँसम्म बोलाएर यो शङ्कर विष्ट भाइले यो चाँचरी कार्यक्रम मार्फत मेरा आफ्ना कुराहरू, कलाहरू श्रोता समक्ष एउटा राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद। साथै यो हिमालयन टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यस्तै अवसरहरू फेरि मिलोस्, फेरि बोलाउनु होला। यो कार्यक्रमको अझै उन्नति प्रगति हुँदै जाओस्, यही नै अवसर।
यहाँको आशिष हाम्रा दर्शक हाम्रो कार्यक्रमलाई लागोस्।
हजुर हजुर
हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने तपाईँको कला, तपाईँका ती हातका औँलाहरू कहिले नसलबलाउन् कि जहिले पनि अझै तपाईँ इनर्जेटिक भएर बस्नुहोला। 32 वर्षदेखि विगत अब बच्चैदेखि एउटा मादल बजाउँदै आइरहेको, अहिले 32 वर्षदेखि त कन्टिन्यू यसमा लागि नै रहनु भएको छ।
हजुर,
अझै यो तपाईँको यो कला संस्कृतिले, यो कलाका पाटाहरूले, अझै तपाईँका गीत सङ्गीतले सगरमाथाको उचाइ चुमोस्। कार्यक्रमलाई समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते। मेरो पनि।
हजुर, दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ वाद्यवादक तथा लोकगायक खर्कबहादुर बुढा मगर। हामीले उहाँसँग कुराकानी गऱ्यौँ, उहाँका जीवन भोगाइका कुराहरू र विभिन्न गीत सङ्गीतमा उहाँले बजाएका मादलका तालहरू पनि हामीले यहाँलाई सुनायौँ। आजको कार्यक्रम यहाँलाई अलि फरक पनि लाग्यो होला, रमाइलो पनि लाग्यो होला, यहाँलाई पनि मनोरञ्जन भयो होला भन्ने आशा गर्दछौँ। आगामी साता फरक प्रसङ्गमा यहाँहरूमा आज उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्करसिंह विष्ट लगायत सम्पूर्ण चाँचरीलाई बिदा दिया। जन्मथलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, जन्मथलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्ते।